Hello everyone and welcome to my another vlog. So आज फेरि हामी
Turn right onto Al Tumama Street.
यसो एक्सप्लोर गर्नु।
Then keep left to Al Masjid Al Haram Street.
अन्त आज चाहिँ कहाँ जाने भन्नुभएको त?
आज चाहिँ हामी नर्थ सिद्रा फार्म जाने हो। हामी पनि फर्स्ट टाइम गएको आज। अन्त डिस्टेन्स चाहिँ निकै रहेछ, 1 आवर 10 मिनट्स जस्तो लाग्ने रहेछ।
अलमोस्ट 94 किलोमिटर्स है।
94 किलोमिटर्स रहेछ। अब पुग्दा पुग्दै झन्डै 2 बज्छ होला, तर 8 बजीसम्म खुल्ला रहेछ, ठिकै हुन्छ।
Keep left.
हेरौँ न अब के के explore गर्दै जाउँ है।
Then turn left onto Al Masjid Al Haram Street.
आज कस्तो रहेछ त्यो जग्गा पनि गएर तपाईँहरूलाई यही भ्लग मार्फत देखाउने छु हामी।
Turn left onto Al Masjid Al Haram Street.
so जोडिरहनुहोस् यो भ्लगमा। हामीले अलरेडी स्टार्ट त गरिसक्यौँ है। अब हामी अहिले जुन चाहिँ रोड जाँदैछौँ, त्यो रोड चाहिँ अलमोस्ट 82 किलोमिटर चाहिँ स्ट्रेट रोड चाहिँ हामीले हेड गर्नुपर्ने रहेछ। त्यहाँबाट चाहिँ अब के डाइभर्जनहरू छ होला अलिकति, तर स्ट्रेट रोड चाहिँ हाम्रो त्यहाँबाट चाहिँ 82 किलोमिटर चाहिँ हामीले ट्राभल गर्नुपर्ने रहेछ। के रहेछ त जग्गाको?
On, off. Switch off the Switch off the light.
almost 83 नै हो नि है? 83 kilometers.
गएको गएकै रहेछ सिधै।
स्ट्रेट रोड रहेछ।
छ भन्दैछ हो।
हजुर, हजुर।
अब यसो त्यो मेबी यिनीहरूले पालेको होला त्यहाँनिर, प्लस अब टुरिस्टको लागि पनि एट्र्याक्सन, अन्त नानीहरूलाई पनि अब अलिकति इन्टरटेनमेन्ट, अब तिनीहरूलाई फिड गर्नु, एनिमल्सहरूलाई फिड गर्नु अलिकति।
ए, फिडहरू गर्नु पनि पाउँदो रहेछ त्यहीँ, टिप्यो फिड गर्नु पनि पाउँदो रहेछ नि त है।
अलिकति भेजिटेबल्सहरू टिप्नु पनि पाउँछ अरे हो, त्यस्तो छ भन्दैछ। अब हेरौँ कस्तो छ।
Speed camera ahead.
त्यहीँ गएपछि देख्छ।
हजुर। के भन्नुहुँदैछ?
फर्सीहरू टिप्नुपर्छ हो, इस्कुस, फर्सी, गाजर।
अनि त्यस्तो पनि पाउँछ?
डल्ले खोर्सानीहरू टिप्नु।
होइन, इस्कुसहरू त फल्छ यहाँनिर, फल्दैन होला होइन? ए, त्यो त हाउडै दिनुहुँदैछ तपाईँले त्यहाँनिर।
त्यहाँ बेसी पायो भनेको गाजर होला।
ए।
सिमीहरू, गाजर।
Thank you.
अन्त त्यही रामभेँडा, टमाटरहरू होला।
हजुर।
त्यस्तै कमन
बेसी एक्सपेक्ट नगर्नु है।
बेसी पनि एक्सपेक्ट गर्नु भएन, अब हार्स वेदरले गर्दा तिनीहरूले कतिको चाहिँ अब उ गरेको छ।
Switch off.
Preserve त होइन, अब मेन्टेन गरेर राखेको छ।
त्यहाँनिर चाहिँ अब फलाएको रहेछ। अब यसो टिपेर हामी पनि अब एनिमल्सहरूलाई यसो फिड गर्नु पाऊँ है। इस्कुस पायो भने झन् राम्रो। अरू के भन्नु त त्यो?
फर्सी।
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 फर्सी त पाउनु भयो। डल्ले खोर्सानी पायो भने चाहिँ झन् रमाइलो हुन्छ है। हेरौँ। काइ काइ। काइ काइ। काइ काइ। काइ काइ।
Thank you.
चाहिँ अलमोस्ट अहिले
यस्तो टिन्टेड थिएन क्या, यो चाहिँ 80%
30 to 35 kilometers travel गऱ्यौँ। त अहिले फिलहाल चाहिँ 66 किलोमिटर देखाउँदैछ। अन्त
40 किलोमिटर्स हिँड्यो।
40 किलोमिटर्सहरू त अब चाहिँ हिँडिसक्यो।
हजुर, बाहिरबाट देख्यो।
त अघि 1 आवर 10 मिनट्स टाइम देखाउँदै थियो, अहिले चाहिँ
47।
47।
घाम पस्यो भने त गरममा सक्दैन मान्छे भित्र बस्नु।
46 मिनट देखाउँदैछ। जाँदैछौँ।
अब चाहिँ बाटो निकै खाली भयो, आउटस्कर्टतिर पनि आइपुग्यो हामी। यतातिर हेऱ्यो भने अब सबै रेगिस्तानै छ। अब अझै टाढो जाँदा अलिक मेबी लाइक अनदर 10 मिनट्समा त अब पुरै रेगिस्तानै देख्छ। रेगिस्तान।
हजुर, के हो रेगिस्तान? सुन्नुहोस् है दिदी।
रेगिस्तान।
के भन्नुहुँदैछ दादाले?
हँ?
दादाले भर्खर के युज गर्नुभयो दिदी?
हजुर।
भर्खर के भन्नुभयो सुन्नु होला। रेगिस्तान भन्नुहुँदैछ नि।
मरुभूमि भनेको छ। यो मरुभूमि भन्छ होइन?
मरुभूमि नै भन्छ।
डेजर्ट, मरुभूमि, मरुभूमि।
मरुभूमि। जाँदैछौँ अब। चाल नपाई हाम्रो 40 किलोमिटर्स त हामी ट्राभल गरिसक्यौँ।
यो यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो भेडाले
46। अलमोस्ट मेन सिटीबाट चाहिँ निकै बाहिर निस्किसक्यौँ। अब त यहाँनिर यसो हामीले ओपन हाइवे भेटेर चाहिँ राइटपट्टि र लेफ्टपट्टि।
हेर्दाखेरि चाहिँ यस्तो खालको ओपन हुँदो रहेछ कि अलमोस्ट यो त अब डेजर्ट एरिया भेट्न आँट्यो नि है त।
नर्थपट्टि जाँदा
तर मेन सिटीबाट त पुरा निस्किसक्यो, सिटीबाट नर्थ भन्नुभयो,
नर्थ कतारपट्टि चाहिँ नर्थ कतार
नर्थ कतारपट्टि चाहिँ यस्तो छ। अन्त अलमोस्ट हामीले चाहिँ आधी घन्टा जस्तो छ पुग्नुपर्ने, अलमोस्ट 39 किलोमिटर्स अझै छ।
दिउँसो टाढो भन्छ, मजा आउँथ्यो होला क्या है।
अन्त यहाँनिर चाहिँ अब हामीले झन्डै यत्रो किलोमिटर्स हामीले कभर गरिसक्यो, थाहै भएन, एकछिन गफ गरेको जस्तो लाग्छ, तर कति 64 किलोमिटर्स कभर गरिसक्यौँ एप्रोक्सिमेटली। थालिसक्यो परसम्म।
रिलेटेड अब तिम्रो मिल्क
यो बालन्दा भन्नु बालातना रहेछ नि त है।
बालादना। यो चाहिँ सिरियाको दुईजना दाजुभाइले स्टार्ट गरेको हो। पहिला चाहिँ यता सबै बाहिरबाट तिम्रो मस्कट ओमनहरूबाट आउँथ्यो। मजराती भन्ने एउटा कम्पनी छ, तिनीहरूको प्रडक्टहरू आउँथ्यो, दुधहरूदेखिको लिएर अब सबै प्रायः प्रायः डायरी प्रडक्ट्स, इभन पोल्ट्रीहरू पनि, मिटहरू पनि आउँथ्यो।
हजुर, ए यो फ्याक्ट्रीबाट चाहिँ डल्लै कतारमा
अहिले चाहिँ एटलिस्ट यिनीहरूले यो अब डायरी चाहिँ कम्प्लिटली यिनीहरूले गरिसकेको छ, टेक ओभर गरिसकेको छ। बालादना तिमीले मार्केटतिर गयो भने पनि सबै बालादनाकै मिल्क प्रडक्ट मात्रै पाउँछौ।
अन्त बालातना
त
डल्लै दोहामा यहाँबाटै सप्लाई हुन्छ होला है,
अल ओभर अब बाहिर पनि जान्छ थाहा भएन, तर कतार चाहिँ अहिले टोटल्ली यिनीहरूले नै सप्लाई गर्छ।
बाहिर पनि जान्छ। यस्तो तर मेन सिटीबाट त बाहिरै रहेछ नि है त।
मेन फ्याक्ट्री चाहिँ यता रहेछ।
ठिकै हो, तर यस्तो देख्नुभयो होला तपाईँहरूले यो मिल्क फ्याक्ट्री यहाँबाट चाहिँ डल्लै कतारमा चाहिँ सप्लाई हुँदो रहेछ। फिलहाल अहिले हामी यसरी नै जाँदैछौँ, हाइवेमै छौँ। एप्रोक्सिमेटली यहाँबाट 34 किलोमिटर्स छ, तर यहाँबाट 26 किलोमिटर्सबाट चाहिँ राइट लाग्नुपर्ने रहेछ। वेदर पनि अहिले ठिकै छ, त्यस्तो
भित्र चाहिँ ठिकै छ है, बाहिर निक्लेपछि चाहिँ
बाहिर चाहिँ अलिअलि टल्किँदैछ। हेरौँ अब जाँदैछौँ हामी झन्डै एप्रोक्सिमेटली 1 किलोमिटर्सबाट चाहिँ हामी राइट लिनुपर्ने रहेछ। यहाँबाट लगभग 13 मिनट लाग्ने रहेछ, अनि डिस्टेन्स चाहिँ अब 10 किलोमिटर जस्तो छ। अब अगाडिबाट चाहिँ हामी राइट लिनुपर्ने रहेछ है। चाहिँ राइट लिएर चाहिँ त्यहाँबाट सिधै झन्डै 8-9 किलोमिटर चाहिँ अझै ट्राभल गर्नुपर्ने रहेछ।
Exit to the right to exit 72 in direction of Al Gashamiya, Lejthaya.
आलकासमा मिया नाम पनि है,
पनि कसमिया रहेछ।
कासामिया, आल कासामिया अरे।
In 300 meters. At the roundabout, take the fifth exit. Then at the roundabout.
चाहिँ युटर्न लिनुपर्ने रहेछ,
At the roundabout, make a U-turn. Then at the roundabout, take the third exit.
एउटा युटर्न मिस भयो भने चाहिँ फेरि निकै टाढै पुग्ने रहेछ। यहाँबाट छ राउन्ड अबाउट, यो चाहिँ माथिबाटै रहेछ।
ओके, युटर्न लिए अब वान
यहाँबाट ला कता ठिकै हो, स्ट्रेट रहेछ।
अर्को युटर्न चाहिँ राउन्ड अबाउटबाट चाहिँ लेफ्ट, यहाँबाट चाहिँ लेफ्ट,
यहाँबाट चाहिँ हल्का लेफ्ट रहेछ
At the roundabout, take the third exit.
अगाडिबाट।
Third exit, एउटा एक्जिट, दुईवटा एक्जिट,
यहाँबाट लेफ्ट, यो त्यहाँबाट
दुइटा
थर्ड एक्जिट,
थर्ड एक्जिट।
उता लेख्नु पऱ्यो होइन। घसामिया आयो
हजुर, अब यहाँ राइटबाट
अघि चाहिँ
त,
अल कासामी, अल कासामिया।
सुनेको थिएन रहेछ राम्ररी,
घसामिया आयो त, बल्ल घसामिया।
अब चाहिँ
ध्यान दिएको रहेनछ नि त अघि।
In 3 kilometers. Turn right.
Turn पनि अन्त ए उयो रहेछ नि त अलिकति है।
भराएपछि सिक्यो नि त।
राम्रो। अब चाहिँ निस्क्यौँ हामी स्ट्रेट मेन रोडबाट। यहाँबाट चाहिँ अगाडिबाट राइटबाट चाहिँ अलिकति राइट टर्न लिएर चाहिँ जानुपर्ने रहेछ। यहाँबाट होइन, यहाँबाट चाहिँ अब अप्रोक्सिमेटली 3.9 किलोमिटर्स देखाउँदैछ है।
In 1.3 kilometers. Turn left.
Sidra farm है, यहाँबाट जाँदैछौँ। 2.4 किलोमिटर्स देखाउँदैछ। अफ रोड पनि भेट्यो।
चाहिँ रोड अफ रोड।
खुसी हुँदै होला।
बल्ल बल्ल।
बल्ल अफ रोड भेट्यो।
2 किलोमिटर चाहिँ जस्तो रहेछ है।
हजुर, 5 मिनट देखाउँदैछ।
सिँढी लगाइदिएछ।
अलमोस्ट हामी चाहिँ आइपुग्न आँट्यो यहाँनिर। अब अगाडि रहेछ हाम्रो डेस्टिनेसन।
कता राखौँ, यता कि यता?
हामी चाहिँ आइपुग्यौँ। अब पार्किङमा जाँदैछौँ हामी।
उयो राख्नु न।
हँ?
मुनि नै। त्यहीँबाट पस्नु छ भने त।
एउटा पार्किङ रहेछ। हामी चाहिँ अहिले सिद्रा फार्म आयो, नर्थ सिद्रा फार्म। अब यहाँ आएकोसम्म हाम्रो भ्लग चाहिँ आइपुगेको म यहीँ एन्ड गर्दछु। यहाँभित्र एक्सप्लोर गरेको भ्लग चाहिँ म फेरि नेक्स्टमा स्टार्ट गर्नेछु।